त्यो हस्पिटलको लापरवाही उहाँहरूले नहेरिदिने कारणले गर्दा चाहिँ उहाँको हाम्रो चाहिँ जुन पाठेघर फुटेर बच्चा बाहिर निक्लेर बच्चा भित्रै डेड भयो।
पाठेघर फुटेको अनुसारले चाहिँ गाह्रो भएको रहेछ, सास फेर्न नै गाह्रो भइसकेपछि बच्चा चल्न कम हुँदै गएपछि चाहिँ मैले सिस्टरहरूलाई बोलाउँदाखेरि उहाँहरू आउनु भएन। आएर धड्कन चेक गर्दा चलिरहेछ, के भएको छैन, किन हातेको, त्यस्तो त्यस्तो कुरा गरेर जानुभयो। पछि आफूलाई आमालाई त फिल हुन्छ नि आफ्नो पेटभित्रको बच्चा चलेको नचलेको।
हाम्रो माग भनेको जस दोषीलाई कारवाही हुनुपर्यो, जुन यस्तो लापरवाही गर्नु भएन, अरू बच्चा मर्नु भएन। र हाम्रो जुन त्यहाँनिरबाट यो गरेर चाहिँ उहाँले स्वीकार्नु पऱ्यो कि हाम्रोबाट गल्ती भयो भनेर हाम्रो उपचार गरिदिनु पऱ्यो।
के भन्नुहुन्छ?
उहाँले चाहिँ कानुनमा गएर मुद्दा हाल्नुहोस्, तपाईँहरूले हामीसँग नि वकिल छ, हामी पनि लड्छौँ, तपाईँहरू पनि लड्नुहोस्। यति कानुनले चाहिँ हामीलाई गलत साबित गर्यो भने हामी सजाय भोग्न तयार छौँ भन्नुहुन्छ। अब एउटा सान्त्वना पनि दिन सक्नु भएन, उल्टै हामीलाई थर्काउनुहुन्छ कि त्यहाँनिर हामी हस्पिटलमा जाँदा दुई तिनचोटि हामी गयौँ।
हामी अहिले चाहिँ एउटा घटना सुनेर आयौँ होइन, दिदी बिरामी हुनुहुन्छ, अलिकति थोरै दिदीको अवस्था, अहिलेको हालको अवस्था बताइदिनु र के गरी यो दिदीको अवस्था यस्तो भयो त्यो पनि भनिदिनु होला।
हजुर, दिदीको अवस्था अहिले चाहिँ उसलाई अलिक केही मात्रामा चाहिँ ठिक भइरहेछ। यो चाहिँ सुत्केरी हुने क्रममा चाहिँ यो त्यहाँ लापरवाही कारणले नहेरिदिएको कारण थाहा डक्टर त नाम थाहा भएन होइन, त्यहाँबाट नर्सहरू हुनुहुन्थ्यो होइन।
कुन हस्पिटल, डाक्टर कुन हुनुहुन्थ्यो? हजुर।
हामी शुक्रबार एडमिट गरेको थियौँ, शनिबार बेलुकाको कुरा हो। त्यो हस्पिटलको लापरवाही उहाँहरूले नहेरिदिने कारणले गर्दा चाहिँ उहाँको हाम्रो चाहिँ जुन पाठेघर फुटेर बच्चा बाहिर निक्लेर बच्चा भित्रै डेड भयो, मृत्युभित्रै मृत्यु भएपछि अनि आमाको चाहिँ त्यो पाठेघर फुटेर त्यो पाठेघर इन्फेक्सन गएर चाहिँ अनि किडनीलाई असर गरेर अहिले चाहिँ हामी छौँ।
यो हस्पिटलमै हुँदाखेरि त्यस्तो भयो हो या घरमै हुँदाखेरि के को क्रम?
हस्पिटलमा हामीले हिँडाउँदै लिएर गएको, हामी ट्याक्सीमा हाम्रो आफ्नो त्यहाँ बाहिर हाम्रो आफ्नै ट्याक्सीमा गएको, अनि आफ्नो भन्दा दाइको ट्याक्सीमा हामी गयौँ, हाम्रो आफ्नै भनौँ न। त्यहाँ हिँडाउँदै गयौँ, त्यहाँ गएर ओपिडीमा चेक गऱ्यौँ, 3 घन्टासम्म बेड पाएको थिएन, बाहिरै त्यो चेयरमा बस्यौँ। 3 घन्टापछि हामी सिटमा बस्यौँ बेडमा। अनि त्यसपछि बेलुका भइसकेको थियो, 3-4 बजिसकेको थियो। सिट बसिसकेपछि त्यो दिन त्यस्तै भइहाल्यो। भोलिपल्ट शनिबार बिहान औषधि लगायो जुन सुत्केरी हुने, अनि बेलुकाबाट व्यथा लाग्न थालेपछि चाहिँ अनि धेरै नै व्यथा लाग्ने, ब्लिडिङहरू धेरै भइसकेपछि अब मलाई चाहिँ भित्र बस्नु दिएन, बाहिर बाहिर एकछिन एकछिनमा जान्थेँ म भित्र। अनि त्यो ब्लिडिङको कारणले चाहिँ अब बच्चा ठुलो होइन, उहाँले हामीलाई त थाहा भएन, जस उहाँहरूले भन्नु थियो बच्चाको चाहिँ अलिक ठुलो छ अनि पेट पनि ठुलो थियो, मान्छे अलिक सानो छ वेट होइन, अन्त बच्चा ठुलो। अनि हाम्रो चाहिँ लामो ग्यापको 13 वर्षको अन्तरालमा बच्चा जन्मिएपछि अब अलिकति गाह्रो नै हुन्छ। हामीले चाहिँ अपरेसन गरिदिनु अपरेसन गरिदिनु धेरैचोटि भन्यौँ, तर उहाँहरूले सुन्नु भएन।
ए रेगुलर चेकअपको क्रममा बच्चा हेल्दी थियो?
त्यही नसुन्नेले कारणले आज यो रेगुलर चेकअप गरेर बच्चा हेल्दी थियो भन्नुहुन्थ्यो उहाँहरूले, उहाँ केही नै असर छैन भन्नुभएको थियो। यदि केही छ भने त भन्नुभयो त पहिले हामीले त्यसको कुनै प्रक्रियाहरू अप्नाउँथ्यौँ होला होइन। पहिला चाहिँ कुनै समस्या थिएन। उहाँ डक्टरहरूले पनि भन्नुभएको छ, त्यहाँको जुन जागेश्वर गौतम हुनुहुन्छ त्यहाँको प्रमुख निर्देशक, उहाँले पनि भन्नुभएको छ पहिला कुनै समस्या थिएन, यो औषधि कारणले चाहिँ यो हजारौँमा एकजनालाई यस्तो हुन जान्छ भनेर उहाँले यस्तो भन्नुभएको छ, तर गल्ती चाहिँ उहाँले स्वीकार्नु भएको छैन। त्यस अरू
जस उहाँहरूले औषधिको कारण बच्चाको मृत्यु भएको भनेर चाहिँ भन्नुभएको छ।
औषधि कारणले चाहिँ त्यो इन्फेक्सन औषधि कारणले चाहिँ पाठेघर फुट्यो, अनि त्यसकोले चाहिँ अनि अब बच्चाको मृत्यु भयो, आमालाई यो कन्डिसनमा बनायो भनेर चाहिँ उहाँले भन्नुभएको छ।
दिदी, चेकअपको क्रममा डाक्टरले के भन्नुभएको थियो तपाईँलाई? तपाईँलाई त प्रत्यक्ष डाक्टरले भन्नुहुन्छ होइन,
चेकअपको क्रममा त्यस्तो नराम्रो केही पनि थिएन, सबै राम्रै नै थियो। जहिले जहिले उहाँहरूले बोलाउनुहुन्थ्यो त्यसले नै गइ नै रहेको थियो। रेगुलर चेकअप चाहिँ त्यही नै हो।
बच्चा हेल्दी छ भन्नुभएको थियो।
बच्चा हेल्दी नै छ।
दाइले भनेअनुसार 4 किलो कति भन्नुभएको थियो?
होइन, जन्मिसकेपछि 3 किलो 900 ग्राम भनेर उहाँले लेखिदिनु भएको छ।
3 किलो 900 ग्राम।
अनि त्योभन्दा एक हप्ता अगाडि हामीले जोख्दा चाहिँ त्यो भिडियो एक्सरे गर्दा जोख्दा होइन, भिडियो एक्सरे गर्दा चाहिँ 3 किलो 600 ग्राम 700 ग्राम समथिङ भइसकेको थियो,
त्यो बच्चा खेलिरहेको थियो दिदी, के थियो हस्पिटल जाँदासम्म?
खेली नै एकदमै
खेलिरहेको थियो।
औषधिको कारण मात्रै मृत्यु भएको
औषधि कारण अब त्यसकै कारण औषधि कारणले चाहिँ भन्दा नि अब जुन उहाँहरूले चाहिँ अब अलिकति आएर हेरिदिनु भयो, त्यो त हामीलाई त्यो मेडिकलको विषयमा चाहिँ हामीलाई थाहा छैन होइन। उहाँहरूले हामी त त्यहाँ हस्पिटल लिएर गएपछि
होइन, बच्चाहरू नचलेको चलेको आमालाई पनि थाहा हुन्छ होइन, त्यो
होइन, व्यथा लागेर जब हुन्जेलसम्म चलि नै रहेको थियो। जब मलाई भित्र एकदमै गाह्रो भएर पाठेघर फुटेको अनुसारले चाहिँ गाह्रो भएको रहेछ, सास फेर्न नै गाह्रो भइसकेपछि बच्चा चल्न कम हुँदै गएपछि चाहिँ मैले सिस्टरहरूलाई बोलाउँदाखेरि उहाँहरू आउनु भएन। आएर धड्कन चेक गर्दा चलिरहेछ, के भएको छैन, किन हातेको, त्यस्तो त्यस्तो कुरा गरेर जानुभयो। पछि आफूलाई आमालाई त फिल हुन्छ नि आफ्नो पेटभित्रको बच्चा चलेको नचलेको, चल्न छोडेको धेरै बेर हुँदा बोलाउँदा पनि कुनै कुनै सिस्टरहरू पनि आउनु भएन। पछि लास्टमा राउन्ड डक्टर आएर हेर्दाखेरि बच्चाको धड्कन उहाँले पाउन सक्नु भएन। नपाएपछि सुत्केरी रुममा सिफ्ट गर्नुभयो। सुत्केरी रुममा सिफ्ट गर्दाखेरि उहाँले सबै चेक गर्नु भएन, नभएपछि अल्ट्रासाउन्ड पनि गराउनु भयो। अल्ट्रासाउन्ड गरेर हेर्दाखेरि बच्चाको धड्कन थिएन, रोकिसकेको थियो। त्यसपछि
पेटमै।
पेटमै बच्चा त्यहीँ बेडमा यता
पेटमै त्यसपछि धेरै बेर भइसकेको थियो।
8 बजीसम्म चाहिँ बच्चा 8 8:30 बजीसम्म बच्चाको धड्कन चलिरहेछ।
उहाँको अहिले किडनीमा पनि दुइटै किडनीमा इफेक्ट छ भन्नुभयो होइन, त्यही के बच्चा त्यो सुत्केरीकै टाइममा इफेक्ट भएको या के कारणले, त्यो पनि भन्नुहोस् न।
त्यो अचानक भनेर रिपोर्टमा आएको छ होइन।
ए
त्योभन्दा अगाडि चाहिँ केही समस्या छैन किडनीको, अचानक त्यो पाठेघर फुट्नाले चाहिँ त्यसको इन्फेक्सन फैलिएर चाहिँ किडनीमा हान्यो भनेर चाहिँ हामीलाई डक्टरहरूले भन्नुभएको थियो। अरू चाहिँ त्योभन्दा पहिला चाहिँ कुनै समस्या छैन।
तपाईँहरूको मेन माग चाहिँ के हो,
हाम्रो माग भनेको जस दोषीलाई कारवाही हुनुपऱ्यो, जुन त्यस्तो लापरवाही गर्नु भएन, अरू बच्चा मर्नु भएन। र हाम्रो जुन त्यहाँनिरबाट यो गरेर चाहिँ उहाँले स्वीकार्नु पऱ्यो कि हाम्रोबाट गल्ती भयो भनेर हाम्रो उपचार गरिदिनु पऱ्यो।
के भन्नुहुन्छ अहिले हस्पिटल थापाथली हस्पिटलमा भएको छ,
उहाँहरूले त कानुनी प्रक्रियामा जा थापाथली हस्पिटलमा भएको उहाँले चाहिँ कानुनमा गएर मुद्दा हाल्नुहोस्, तपाईँहरूले हामीसँग नि वकिल छ, हामी पनि लड्छौँ, तपाईँहरू पनि लड्नुहोस्, यदि कानुनले चाहिँ हामीलाई गलत साबित गर्यो भने हामी सजाय भोग्न तयार छौँ भन्नुहुन्छ। अब कानुनमा
उपचार खर्चदेखि लिएर केही पनि उहाँहरूले बेहोर्नु भएको छैन
केही पनि व्यवहार भएको छैन। हाम्रो चाहिँ अहिलेसम्म केएमसी हस्पिटलले गर्दा चाहिँ हाम्रो धेरै एमाउन्ट खर्च भइसकेको छ, 6 लाखभन्दा पनि माथि नै खर्च भइसक्यो होइन। त्यसको लागि धेरै नै उ छ। अब हाम्रो पनि उपचार खर्च, म विदेशमा बस्ने मान्छे होइन, छुट्टीमा आएको थिएँ, अब उसलाई यस्तो हालतमा छोडेर जान पनि सक्दिनँ म अहिले होइन। अब त्यो कारणले गर्दा हाम्रो एउटा नर्मल मान्छेलाई चाहिँ हामीले लिएर गएको थियौँ सुत्केरी हुनलाई चाहिँ। अब अर्थ त रोग केही पनि होइन, सुत्केरी त्यही समस्या एउटा मात्रै। अब सधैँ मान्छे लिएर गएर आज यस्तो स्थितिमा अब एउटा पिसाब फेर्न जान त्यो गर्नलाई नि अब हामीले साथमा जानुपर्छ, उसलाई छोड्न मिल्दैन सम्म, अब उसले हिँड्न सक्दैन धेरै। आज 1.5 महिना भइसक्यो, 1.5 महिनाभन्दा बढी भइसक्यो यो घटना भयो। तर पनि उहाँहरूले चाहिँ एउटा कुनै पनि एउटा सान्त्वना पनि दिन सक्नु भएन, उल्टै हामीलाई थर्काउनुहुन्छ कि। त्यहाँनिर हामी हस्पिटलमा जाँदा दुई तिनचोटि हामी गयौँ, दिदी हाम्रो जेठ दिदी हुनुहुन्छ, उसको दिदी हुनुहुन्छ होइन, उहाँ पनि दिदीहरू पनि जानुभयो, हामी सँगै गयौँ धेरैचोटि। हाम्रो अजय अलङ्कार सर पनि उहाँ पनि जानुभएको थियो, उहाँ चाहिँ बाहिर गउनुहुन्थ्यो। पहिला चाहिँ महेन्द्र पोखरेलज्यू चाहिँ उहाँ पत्रकार हुनुहुन्छ, उहाँ चाहिँ भित्रै गएर उहाँसँग कुरा गर्नुभएको थियो, हिजो नि आउनुभएको थियो यहाँ। उहाँले त्यही भन्नुहुन्छ, तपाईँहरू कानुनी प्रक्रियाले जानुहोस्, तपाईँहरूले यो हामीले अपरेसन नगरे भए चाहिँ अझै हुन्थ्यो, हामीले तै पनि तपाईँको आमालाई बचाइदियौँ, यहाँ त्यस्तो यस्तो यस्तो शब्दहरू बोल्नुहुन्छ कि। मतलब
भनेपछि कुनै पनि उहाँहरूले आफ्नो गल्तीलाई स्वीकार्नुहुन्न, कुनै पनि तपाईँहरूलाई सहयोग गर्ने उहाँहरूले आश्वासन दिनुभएको छैन।
पहिला सुरुमा चाहिँ जब हामी कुरा गऱ्यौँ त्यो दिनमा चाहिँ उहाँहरूले के भन्नुभएको थियो भनेदेखि तपाईँको बिमारलाई ठिक बनाएर घर पठाउने जिम्मा मेरो भन्नुभएको थियो। जब पछि अब त्यहाँ नसक्ने स्थिति भयो होइन, त्यहाँनिर नसक्ने अब यस्तो कन्डिसन आयो कि बिरामी कोमामै गइसकेको जस्तो भइसकेको थियो, उसलाई चाहिँ भेन्टिलेटरमा राख्नुपर्ने कन्डिसन आएछ। मैले दुईचोटिसम्म साइन गरेको छु, 24 गते बिहान कुरा, भदौ 24 गते बिहान कुरा यो थापाथलीमै।
थापाथलीमै।
त्यसपछि हामीले तत्कालै हामीले लिएर गइहाल्यौँ कि उता। उहाँहरूले भन्नुभयो रिफर गरेर लानुहुन्छ कि डक्टर बोलाउनु, डक्टर बोलाएर बस्यो भने त मान्छे रल्ल नलल्ल थाहा हुँदैन होइन, त्यसैले हामी चाहिँ पठाइदिनु भनेर हामी केएमसी लिएर गयौँ। त्यसपछि त अब धेरै समयसम्म हामीले छोड्न 13 दिनसम्म त हामीले काठमाडौँ मेडिकल कलेजमा चाहिँ एमआइसीमा राख्यौँ क्या 13 दिनसम्म। त्यसपछि चाहिँ एक हप्ता 1.5 हप्ता उता नर्मल वार्डमा सारेपछि हामीले घर लिएर आएको। अहिले पनि हप्तामा दुईचोटि
अब कसरी हुन्छ तपाईँहरूको समस्याको समाधान? तपाईँहरूले के के गर्नुभयो, त्यसपछिका कदमहरू के गर्न चाल्नुभयो?
म पुलिस चौकी पनि गएँ।
अरू अब तपाईँहरूले वकिल ल्याउनु भनेको छ, वकिलहरूसँग पनि परामर्श लिनुभयो होला, के भन्नुहुन्छ?
वकिलहरूले नि खोइ त्यस्तो सबै त्यस्तै छ होइन, वकिलबाट पनि कुरा त भएको छ, तर त्यस्तो वकिलहरू भेटेको छैन। हामीसँग त अहिले एमाउन्ट पनि कम छ होइन। अब हामीलाई अब हामीसँग भएको पैसाहरू पनि सबै सिद्धिसकेको छ। अब वकिललाई नि त्यसको लागि नि प्रक्रियामा त सबै पैसाकै कुरा आउँछ होइन। अब केस लड्नलाई चाहिँ अब सहयोगकै आवश्यकता परिरहेको छ हामीलाई।
अब कसरी कसरी हुन्छ, तपाईँहरूले कसरी न्याय पाउनुहुन्छ? दिदी के गरी न्याय पाउनुहुन्छ जस्तो लाग्छ? अब
खै अब कसरी पाउँछ अनि सबै पैसा र पावर भएको उनीहरू नै छन्। अब हामी भने त सानोतिनो मान्छे।
तपाईँ त पीडामा डबल पीडा हुन्छ, एउटा त बच्चा गुमाउनु पर्यो, 13 वर्षपछि आमा बन्ने सपना देख्दै हुनुहुन्थ्यो, एउटा छोरी छ होइन, छोरी 13 वर्षकी भइसकिन्,
हजुर।
हजुर,
त्यसपछि तपाईँहरूले अर्को दोस्रो सन्तानको अपेक्षा गरेर घरमा सन्तान पनि गुमाउनु पर्यो र आफू पनि अब रोग नभएको रोग पनि निक्लियो होइन।
बेडमा रोग बोकेर बस्नु हाम्रो त्यस्तो सोचेको पनि थिएन होला हामीले यस्तो हुन्छ भनेर होइन। हामीले एउटा सपना थियो नि त, बच्चा अब दुईवटा बच्चा हुन्छ यसो गर्ने भन्ने एउटा थियो। म पनि विदेशबाट यो दसैँ मनाउने होइन, अब 5 वर्ष 6 वर्ष भइसकेको थियो, अब बच्चा पनि हुन्छ भन्ने हिसाबले आएको थिएँ। यहाँनिर आएर हस्पिटलले चाहिँ अब नहेरिदिने क्या, उहाँहरूले हाम्रो कुरै नसुनिदिने क्या। हामीले चाहिँ उहाँहरूलाई
अब बच्चा हुन्छ, दुई चार पैसा बच्चाको लागि भनेर जम्मा गरेको पनि
सबै त्यो गयो। अनि हामीले जुन हामीले भनेको थियौँ कि तपाईँहरू त डक्टर हो भने त एकचोटि हेरिदिनुहोस् न आएर भन्दा नि आउनु नि भएन क्या उहाँहरू। कतिचोटि रिक्वेस्ट गरेँ, हामी त्यति त्यहाँ थर्काउने यताउति कसैलाई कराउने यताउति केही पनि गरेको थिएनौँ, राम्रोसँग गर्दा हामीलाई चाहिँ थर्काउनु भयो कि तपाईँहरू डक्टर हो कि हामी डक्टर हो भनेर। अनि एउटा सरकारी हस्पिटलमा जो पनि गरिब मान्छेहरू त्यहाँ जान्छन् उपचारको लागि, त्यहाँ सबैको बच्चा मर्ने कि त होइन नि।
त्यहाँ उनीहरूको आफ्नो मान्छेलाई चाहिँ जसको एउटा मैले त्यहाँ सुनेको घटना भदौ असोजको 8 गते डेट थियो अरे, भदौको 23 गते नै उनीहरूले चाहिँ सिजरिङ गरेर बच्चा निकालेर लिएर गयो, उनीहरूको जस रिलेसनको चिनेको मान्छेको लागि चाहिँ। अब हाम्रो चाहिँ कोही चिनेको छैन।
तपाईँहरूले चाहनु भएको थियो अपरेसन गरेर निकाल्ने।
हामीले भनेको थियौँ, धेरैचोटि भनेको थियौँ, रिक्वेस्ट गरेको थिएँ। बेलुका जब उसलाई व्यथा लागेर धेरै ब्लिडिङ हुन थालिसक्यो, जस्तो 10, 11, 12 बजीतिर, त्यतिखेरबाट नै हामीले तपाईँहरू त एकचोटि रिक्वेस्ट त गरिदिनु, डक्टरलाई बोलाइदिनु, डक्टरले त हेर्नुहुन्छ नि, तपाईँहरू त सिस्टर हो होइन, तपाईँहरू काम त बोलाइदिनु काम हो नि, बोलाइदिनु भने उहाँहरूले त्यति इन्फर्म पनि गरिदिनु भएन, बोलाइदिनु भएन क्या उहाँहरूलाई। यति उहाँहरूलाई बोलाइदियो भए त हेरेर हामी केही सल्लाह त गर्थ्यौँ नि होइन डक्टरसँग, यति डक्टरसँग हामीले भेट्न पाएको भए। अब डक्टरहरू कहाँ हुनुहुन्थ्यो के हुनुहुन्थ्यो त्यो पनि थाहा छैन। 2 दिन हामी शुक्रबार पनि मैले डक्टर देखिनँ, शनिबार पनि देखिनँ, आइतबार जुन त्यो घटना घटेपछि चाहिँ एक दुईवटा डक्टरहरूलाई देखेको थिएँ। त्यसपछि चाहिँ अब जुन एमआइसीमा उहाँहरू आउनुभयो, धेरै डक्टरहरू पनि आउनुभयो होइन। पछि अब च्याप्दै गयो, उसलाई पिसाब बन्द भयो, पुरा सुन्निएर मान्छे ठुलो हुँदै गयो होइन। अब यस्तो स्थिति भइसक्यो कि मान्छे, मलाई डक्टरले के भन्नुभयो भने तपाईँको मान्छे अब होप छैन, अब 1-2% मात्रै होला, अब भेन्टिलेटर राख्नुपर्छ, के गर्नुहुन्छ भने चाहिँ मैले लस राखिदिनु भने मैले साइन गरिहालेँ कि। साइन गरेर चाहिँ दुईचोटिसम्म त्यस्तो कन्डिसन, अनि लास्ट 3 चोटि पाला चाहिँ नराखिकन यता लिएर आएको हामीले।
अब के हुन्छ, अब कसरी जाने, अब तपाईँहरूको माग मेन अब त के भन्न चाहन्छ, हामी मिडियाकर्मीहरूले गर्ने सक्ने सहयोग के हो होइन?
हाम्रो मेन भनेको चाहिँ अब त्यो जो
तपाईँहरूले डाक्टर सामु भनेको कुराहरू चाहिँ के हो?
हामीले डक्टरलाई जुन भनेको थियौँ, हाम्रो बिरामीलाई ठिक बनाइदिनुहोस्, हाम्रो सधैँ मान्छे ल्याएको
तपाईँहरूको माग चाहिँ मेन माग भनेको दिदीको उपचार मात्रै,
दिदीको उपचार उसको उपचार गराइदिनु, बिरामीलाई जस्तो हाम्रो जस्तो नर्मल थियो।
बच्चाले भनेर नहुने इम्पोसिबल कुराहरू गर्नुभएको थिएन होइन?
अब त्यो त नहुने कुरा हामीले माग्नु पनि इम्पोसिबल कुरा, त्यो हुन सक्दैन, सम्भव छैन होइन। जे होस् हाम्रो जस्तो थियो हिजो त्यो गरिदिनु पऱ्यो, चाहे उनीहरूले फेर्नै पर्ने भए पनि जहाँ लगेर पनि उपचार गरिदिनु पर्ने दायित्व उहाँहरूको हो कि।
अब पाठेघर फुटेको भन्नु चाहिँ पाठेघर पनि फाल्नुभयो होला,
पाठेघर फाल्ने भन्ने त भन्नुभएको थियो उहाँहरूले, मैले त्यो पनि साइन गरेको थिएँ होइन, फाल्नुपर्छ भन्नुभएको थियो। पछि फेरि आएर चाहिँ फाल्नु परेन, मैले सिलाइदिएँ भन्नुभयो।
बच्चा हुने प्रोबाबिलिटी के छ?
म बच्चा हुन सक्दैन अब त्यो चाहिँ, अब त्यसमै त्यो टुप भन्दो रहेछ त्यसलाई चाहिँ होइन, त्यो काट्दै त्यो खोइ के हो अब उहाँले भन्नु मैले टुप काट्दिएँ, अब बच्चा हुन सक्दैन, किनभने बच्चा भए पनि पछि गाह्रो हुन्छ, अब फुटिसक्यो पाठेघरमा फेरि बच्चा बसेपछि पछि एकदम समस्या आउँछ, त्योभन्दा बरु नजन्माउँदै त्यो उनै गर्नुभयो भने राम्रो हुन्छ भनेर अनि त्यसलाई चाहिँ हामीले बच्चा चाहिँ हुँदैन,
टेस्ट ट्युब त्यो भयो भने मात्रै सम्भव छ। एक त बच्चा गुमाउनु पर्यो, अर्को बच्चा नहुने, फेरि अर्को भनेको किडनी, दुवै किडनीमा इफेक्ट छ भन्नुभएको थियो है तपाईँले।
बच्चा नहुने। हजुर, दुवै किडनीमा हुन्छ, हाम्रो त्यो किडनी भन्छ नि, डायलिसिस चाहिँ अहिले हामीले 15 चोटि गराइसक्यौँ।
अहिले डायलिसिस पनि गराइरहनु भएको छ। उहाँ डायलिसिस अब किडनीको चेक गर्दाखेरि पनि डक्टरले त्यही भन्नुभएको थियो, त्यही कारणले अचानक।
त्यही नै हो। मैले डक्टरसँग सोधेँ, एकजना लेडिज डक्टरै हुनुहुन्थ्यो केएमसीमा चाहिँ, अनि म्याडम यो के कारणले भएको त, हाम्रो बिरामी त हिजो हाम्रो मान्छे त हिजोसम्म त यस्तो केही समस्या थिएन भन्दाखेरि यो इन्फेक्सनले भएको हो, यो सुत्केरी हुने क्रममा चाहिँ यस्तो भएको हो, यो अचानक यो सबैलाई हुँदैन, कोही कोही मान्छेलाई यस्तो हुन जान्छ यस्तो भन्नुभयो। भन्दाखेरि अब हामीले यो बुझ्नु पऱ्यो कि त्यही कारणले चाहिँ यो भयो। अब हामीलाई त्यो विषयमा त त्यति धेरै ज्ञान छैन, जुन अब त्यो पाठेघर फुट्नुको कारण चाहिँ इन्फेक्सन फैल्यो शरीरमा, त हामीले चाहिँ अलिक छिट्टै लिएर गयौँ त्यहाँ र अरू चिजलाई चाहिँ सेभ गरिदियो, त्यहाँनिर जुन एन्टिबायोटिक चढाइदियो होइन, त्यसपछि त्यो भनौँ त्यो इन्फेक्सन फैलिने चिजलाई रोक्ने चिज एउटा औषध चढाएपछि चाहिँ अनि त्यो रोक्यो, अन्त त्यो एउटा किडनीलाई चाहिँ असर गरिहाल्यो। अरू चाहिँ
अब यसरी धेरै हस्पिटलहरूमा हामीले बारम्बार सुन्दै आइरहेको छौँ है, लापरवाही, हस्पिटलको लापरवाहीले यस्तो भयो यस्तो भयो भनेर के भनेर सजग रहन आग्रह गर्नुहुन्छ जनता?
उहाँहरूलाई यसरी यो बिरामी ल्याइसकेपछि बिरामीलाई हेर्ने दायित्व उहाँहरूको हो। हामी जुन भिजिटर एउटा जान्छौँ उहाँहरूले हामीले हेर्ने होइन, उहाँहरूले चाहिँ के गर्नु पऱ्यो अलिकति केयर गरिदिनु पऱ्यो, अलिकति राम्रोसँग हेरिदिनु पऱ्यो, अरू अरू बिरामीहरूलाई पनि अलिकति ध्यान दिनु पऱ्यो। जस्तो घटना घटिसकेपछि उपचार नगरौँ, त्यो घटना घट्नै नदिउँ न, त्यो भन्ने चाहिँ मेरो एउटा माग छ। हजुर मान्छे बच्चा हाम्रो एक दिन यस्तो भयो, भोलिपल्ट त्यस्तै गरेर अर्को त्यहाँ बच्चा मऱ्यो, त्यहाँ दिन प्रतिदिन त्यसरी बच्चा मर्दै गयो भने त नि कति आमाको कोख उजारिन्छ। त्यो हाम्रो मेन मागै त्यही थियो, हामीले डाइरेक्टरसँग त्यही कुरा गरेको थियौँ। उहाँले चाहिँ अब पछि पुरा फेर्नुभयो, उहाँ राजनीतिक पार्टीको मान्छे हुनुहुँदो रहेछ होइन, तपाईँहरू हाम्रो आफ्नो वकिल छ, हामी लड्न सक्छौँ, तपाईँहरू पनि लड्नुहोस् भनेपछि अब के कुरा, धेरैचोटि गयौँ हामी त्यहाँ चाहिँ।
भनेपछि अब तपाईँहरू चाहिँ मिडिया मार्फत चाहिँ आफ्नो न्यायको लागि
हजुर, मिडिया मार्फत न्यायको लागि अनि मैले कानुनी प्रोसेस पनि चालिरहेको छु। अब त्यो चाहिँ कतिसम्म सक्सेस हुन्छ अब भोलिको दिनमा थाहा हुन्छ।
हामी फेरि तपाईँहरूको फलोअपमा हुन्छौँ। हामीले गर्ने सहयोग तपाईँहरूलाई हरदम हरपल हुनेछ।
धन्यवाद।
दिदीलाई शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्छु म।
धन्यवाद।